ओढेर, छाता ओढेर नजाऊ है तर्केर, छाता ओढेर।
नमस्ते, म गायक रवि आरएस। आज यो ई प्लान प्रोग्राम मार्फत म यहाँहरूमाझ आएको छु र मेरो जिन्दगीको बारेमा र मेरो म्युजिक करियरको बारेमा यहाँहरूमाझ राख्नेछु कुराहरू।
कुलचरीलाई माया मेरो नक्कली मोरीलाई छाता ओढेर।
मेरो बाल्यकाल भन्नुपर्दाखेरि म मकवानपुर जिल्ला दामन, त्यहाँ जन्मेको हो म। र म सानो छँदाखेरि त्यो हो गीत सङ्गीत सुनेरै बित्यो। प्रायः जस्तो चाहिँ अब एकदमै रेडियोमा चाहिँ गीतहरू घन्किन्थ्यो। त्यतिखेर अब नारायण गोपाल दाईको गीतहरू, स्वर्गीय नारायण गोपाल दाईको गीतहरू चाहिँ मैले सुनेर एकदमै त्यतिखेर चाहिँ एकदम सँगसँगै गाएर हिँड्थेँ। र त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि चाहिँ पछि अब जब गर्दा गर्दै म्युजिकमा चाहिँ मलाई एउटा इन्ट्रेस्ट थियो र अनि पहिला चाहिँ अब एउटा इन्ट्रेस्टको हिसाबले लाग्यो। जस अहिले चाहिँ गाउँदै गाउँदै अहिले यहाँसम्म आइपुगेको छु। र अनि मेरो बाल्यकालको कुरा गर्नु पर्दाखेरि चाहिँ अब रेडियो सँगसँगै मैले एकदमै गीत गाएर हिँड्थेँ होइन। त्यतिखेर अब गीतहरू एकदम रेडियोमा गुन्जिन्थ्यो र अब त्यो गीत सँगसँगै गाएर हिँड्थ्यो। अनि त्यो अब गीत नगुन्जिँदाखेरि चाहिँ अब म आफै आफ्नै तरिकाले पनि अब जता उभिरहेछ, अब ढोका छ भने ढोका ठटाएर चाहिँ होइन गाउने बानी थियो। र अब टेबल छ भने टेबल ठटाएर गाइराख्ने बानी थियो। अनि त्यहाँबाट अब गाउँको घरमा अब बुवा आमा चाहिँ अनि छक्क पर्नुहुन्थ्यो, अनि के कति गीत गाउँछ यसले भनेर भन्दै त्यस्तो भन्नुहुन्थ्यो होइन। अनि अहिले कहिलेकाहीँ यो कुराहरू सम्झिँदाखेरि जस खुसी लाग्छ र अनि अलि अचम्म पनि लाग्छ र अलि रमाइलो पनि लाग्छ अहिले। म्युजिकल करियर भन्नुपर्दाखेरि त्यो हो, अब गीतहरू सुनिन्थ्यो। अब गीतहरूमा चाहिँ अब गीत सुनेर चाहिँ आफूले पनि यस्तो गाउन सकिन्छ कि भन्ने एउटा चाहिँ लाग्थ्यो आफूलाई मनदेखि। र त्यही भएर चाहिँ अब गीत सङ्गीत त्यसरी सुरु भयो। र थोरै अब दिमागमा आफूले लेख्ने पनि भएको हुनाले र दिमागमा आएको शब्दहरू म कोरिराख्थेँ र बाटोमा हिँड्दा हिँड्दै पनि अब दिमागमा आएको कुराहरू र शब्दहरू चाहिँ मैले एउटा डायरीमा लेखिरहेको हुन्थेँ। त्यही अनुसारले चाहिँ पछि अब त्यो खास गीत बन्छ भनेर मलाई त्यति साह्रो चाहिँ थाहा थिएन। पछि अब सङ्गीत भरेपछि गीत बन्ने रहेछ भन्ने कुरा अनि पछि हुँदै हुँदै थाहा हुँदै आयो। र यो कुरा भन्नुपर्दाखेरि त्यस्तै 12-13 वर्ष अगाडिको कुरा हो यो। त्यहाँबाट चाहिँ अनि म्युजिकमा चाहिँ म यसरी लागेको। पछि चाहिँ अब जबहरू गर्न थालेँ। अनेक ठाउँमा चाहिँ जब खोजेर हिँडेँ अब कामको लागि। र अनि कतै अब काम गर्दै गर्दाखेरि अब त्यतिखेर पनि रेडियोहरू त्यतिखेर भर्खर भर्खर एफएमहरू खुलेको थियो र एफएममा गीतहरू सुन्ने गर्थेँ म धेरै नै। र अनि त्यस्तो फोन इन कार्यक्रमहरू यस्तोहरू हुन्थ्यो र फोन पनि लगाउँथेँ मैले। र अनि कुनै एफएममा मैले फोन लाएर गीत गाउँदाखेरि सेलेक्ट भएछु त्यहाँ। र सेलेक्ट भएपछि अनि मैले त्यहाँनिर चाहिँ 50% एउटा डिस्काउन्ट गर्नुभएको थियो। र अनि आफैले गीत लेखेर त्यतिखेर चाहिँ जानी नजानी कम्पोज गरियो। अनि त्यतिखेर मैले योभन्दा लगभग 10 वर्ष अगाडि मैले गाएको थिएँ। त्यो गीत चाहिँ बुझ्न सकिनौ तिमीले मेरो मायालाई भन्ने गीत थियो। अलि ट्रेजेडी सङ थियो त्यो। र यो गीतको बारेमा भन्नुपर्दाखेरि मैले यो 10 वर्ष अगाडि यो रेकर्डिङ गरेको गीत हो र आज गाउँदाखेरि पनि रमाइलो लाग्छ। र यो गीत थोरै यहाँहरूमा आज म लाइभ गाएर सुनाउन चाहन्छु। बुझ्न सकिनौ तिमीले मेरो मायालाई, पराई ठान्छौ तिमीले किन मलाई। यो गीत थियो, यो 10 वर्ष अगाडि लेखेको गीत हो। यो मेरो पहिलो एल्बमको पहिलो गीत थियो। त्यसपछि यो गीत चाहिँ रेकर्डिङ गरेँ अनि साथीहरूमाझ मैले सबैलाई सुनाएँ। त्यसपछि साथीहरूले पनि एकदम राम्रो छ भनेर भन्नुभयो। र यो गीत मैले अनि रेकर्डिङ गरेर चाहिँ साथीहरूमाझ ल्याएँ। साथीहरूलाई प्रायः मैले सबैलाई बाँडिदिएँ र अनि मन पराउन थाल्यो होइन, राम्रो छ भनेर सबैले भन्नुभयो। त्यसपछि चाहिँ मलाई एउटा एकदमै मनदेखि नै एउटा उत्साह मिल्यो मलाई। फेरि अब यस्तो गाउने एउटा चाहिँ भनौँ न एउटा एकदम हौसला बढ्यो मेरोमा। र अनि मैले अर्को गीत पनि गर्दै गएँ, गर्दै गएँ, गर्दै गर्दा 4वटा 5वटा गीत भयो। अब त्यतिखेरको समयमा चाहिँ 8वटा 10वटा गीतहरू राखेर चाहिँ एल्बम निकाल्ने चलन थियो र अहिलेको समयमा त एउटा दुइटाको पनि एल्बम बन्छ, अहिले त बनिरहेछ क्यारे। त्यतिखेर चाहिँ अब 8देखि 10वटा गीतहरू राख्ने चलन थियो र अनि मैले 4-5वटा गीत सिद्ध्याएपछि चाहिँ के भयो भन्दाखेरि अब 3-4वटा गऱ्यो भने त एल्बमै बन्ने रहेछ भन्ने एउटा सोच आयो। अनि त्यसपछि मैले अनि 3-4वटा पनि अनि लगातारै मैले गरेँ र सिद्ध्याएँ गीतहरू। र अनि मैले एल्बम निकाल्नुको लागि चाहिँ कम्पनी धाउँदै हिँडेँ।
आकाशे पानी काका कुलचरीलाई, आकाशे पानी काका कुलचरीलाई।
पछि कम्पनी धाउँदै हिँडेँ अनि मेरो फर्स्ट एल्बम योभन्दा 9 वर्ष अगाडि याद भन्ने एल्बम मैले बजारमा ल्याएँ। र याद भन्ने एल्बम ल्याइसकेपछि चाहिँ टाइटल सङ याद आउला कुनै दिन म नहुँदा यो संसारमा भन्ने गीत चाहिँ मैले फर्स्ट ट्र्याकमा राखेँ र त्यो गीत चाहिँ अब मिडियाहरूमा चाहिँ एकदम राम्रो बज्यो र एकदम मैले एउटा हौसला एकदम बढ्यो झनै मलाई त्यसपछि। अनि अर्को गीत गर्दै गएँ मैले, गर्दै गएँ र पछि अनि यो गीत ठिकै भयो र भिडियोहरू त भएन। र अनि त्यसपछि अनि लगतै लगतै गर्दै गएँ र अनि पछि गर्दै गएपछि मेरो गीत मेरो प्रयास भन्ने एल्बम त्यसको ठ्याक्क 2-3 वर्षपछि मैले बजारमा ल्याएँ र ल्याइसकेपछि चाहिँ हे नानु मलाई घरिघरि रुवाई नजानु भन्ने गीतले चाहिँ मलाई एउटा रवि आरएस भनेर एउटा चिनाउने एउटा सफलता पाएँ र यहाँले नै मन पराइदिनु भएको छ, एकदम आभारी पनि छु। र मैले त्यो गीतबाट चाहिँ एउटा रवि आरएस भनेर चिनाउन सफल भएको छु। र मेरो फुल नेम चाहिँ मेरो रविराम श्रेष्ठ हो र रविराम श्रेष्ठको सर्टकटमा मैले रवि आरएस भनेर राखेको हो नाम। र त्यसपछि अनि मैले लगत्तै अहिले 4वटा एल्बम मैले बजारमा ल्याइसकेको छु र अब यहाँहरूले पनि सुन्नुभएको होला। त्यो एल्बममध्ये अब मनमित कहाँ छौ, छाता ओढेर, अब हे नानु, प्रेमी, यस्तै यस्तै गीतहरू यहाँले मन पराइदिनु भएको छ र आज यो गीतहरू मार्फत चाहिँ म यहाँसम्म छु।
उड्यो केस हावाले फरर, हावाले फरर, जाउँ है माया बसैमा सरर।
र मलाई चिनाएको गीत चाहिँ यहाँले मन पराउनु भएको, एकदमै मन पराइदिनु भएको गीत हो यो। म थोरै यहाँहरूमा लाइभ पनि गाएर सुनाउन चाहन्छु। दिन सक्दिन ठुलो धन खाली छ यो मन, मेरो पनि कुनै दिन आउने छ दिन। हे नानु, हे नानु, मलाई घरि घरि रुवाई नजानु। र मलाई एउटा चिनाएको गीत यही हो।
कुलचरीलाई, आकाशे पानी काका कुलचरीलाई, माया मेरो नक्कली मोरीलाई, छाता ओढेर, छाता ओढेर।
र अब अलि अगाडि नै मैले चाहिँ यो गीत सङ्गीत अब भिडियोसहित मैले अलि अगाडि निकाल्न आँटेको थिएँ र बजारमा ल्याउन आँटेको थिएँ। अब अलिकति ढिला भयो र यो अन्य कारणहरू थुप्रै छन्। अब यो देशमा अलिकति यस्तो भइरहेको छ, त्यो कारणले पनि अलिक ढिला भइरहेछ र अब म चाँडै नै लागि परेको छु र यहाँहरूमा ल्याउने छु मेरो नयाँ गीतहरू र भिडियोसहित दुईवटा गीत म चाँडै नै ल्याउने बाचा गर्छु।
उड्यो मन गाजलु आँखा हेरेर।
अन्त्यमा यी प्लानेट युनिटलाई एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु र विशेष गरी राजीवजी र क्यामेरामा उत्सलजीलाई पनि एकदम हृदयदेखि thank you so much. र यहाँहरूले हेरिदिनु भयो, मेरो दुई चार शब्द चाहिँ यहाँहरू माझ राख्न पाएँ र टेलिभिजनलाई पनि एकदम thank you so much र फेरि आउने बाचा गर्दै।
कुलचरीलाई माया मेरो नक्कली मोरीलाई, छाता ओढेर छाता ओढेर नजाऊ है तर्केर, माया भए हेरिदेऊ फर्केर। छाता ओढेर बसौँला पर्खेर, छाता ओढेर नजाऊ है तर्केर, छाता ओढेर बसौँला पर्खेर हो।